हेलो फ्रेन्ड्स, आज हामी यो Gemgala party and chat and games भन्ने एउटा एप्स रहेको छ, अर्निङ एप्स, जसको बारेमा आज हामी बुझ्नेछौँ हैन, कस्तो छ के छ भन्ने कुरा र यसको बारेमा रिभ्यू लग्नेछौँ हामी। अनि त्यसपछि यो रियल छ कि फेक छ कि, अनि त्यसपछि यसबाट कसरी अर्निङ गर्न सकिन्छ, हाम्रो लागि कतिको इजी हुन्छ अर्निङ गर्न भन्ने कुरा यसमा हेर्नेछौँ। तपाईँले यसको एड्स नि देख्नु भएको होला, युट्युबतिर पनि यसको एड्स चलिरहन्छ party and chat and games भनेर। त्यो प्ले स्टोरमा हेर्दाखेरि यो चाहिँ यसको बारेमा चाहिँ यहाँ के भनेको छ भनेपछि Gemgala provides a platform to chat and play games with people around the world भनेको छ। यो चाहिँ अब त्यस्तै च्याट गर्ने, गेम खेल्ने एप हो भनेर यहाँ भनेको छ। यहाँ तल हेर्दाखेरि चाहिँ यो लाइभहरू बस्ने अनि त्यस्तो अनि गेम्सहरू खेल्ने जस्तो देखिन्छ यहाँ तल हेर्दाखेरि। र यसको डाउनलोड्स पनि 5 मिलियन प्लस डाउनलोड रहेछ र यसको रिभ्यू नि राम्रै रहेछ हैन, 4.6 को रिभ्यू छ, सो राम्रै रहेछ। र अब हामी यसलाई ओपन गरेर हेरौँ र कस्तो छ भन्ने कुरा बुझौँ। र यसबाट साँच्चीकैमा अर्निङ गर्न सकिन्छ कि नै, हामीले सक्छौँ कि नै, कस्तो छ के छ भन्ने कुरा बुझ्नेछौँ है त। गुगलबाट खोल्न पर्ने भनेको छ अथवा अन्य ठाउँबाट गर्न सक्नुहुन्छ। म यहाँ गुगलबाट साइन इन गर्छु र I am man गर्छु र नेक्स्ट गर्छु। र त्यसै गरी यहाँ आफ्नो बर्थडे नि सिलेक्ट गर्न भनेको छ र म एउटा ऱ्यान्डमली एउटा बर्थडे सिलेक्ट गर्छु र नेक्स्ट गर्छु। र त्यसपछि यहाँ आफ्नो चाहिँ एक निकनेम राख्न भनेको छ, म यो राख्छु। र त्यसपछि अब यहाँ अहिले यो जस्तै यहाँ स्टार 90 एक्स स्टार भनेको चाहिँ एउटा चाहिँ प्रोफाइल राख्नुपर्ने हुन्छ। अब यो तलको राख्दाखेरि चाहिँ लाग्छ मलाई यो पेमेन्ट गर्नुपर्छ जस्तो लाग्छ। सो त्यही भएर चाहिँ म यो तलको एउटा जुनसुकै भए नि एउटा फोटो राख्छु। मैले यहाँ लगइन गर्दा बित्तिकै चाहिँ मलाई welcome bonus भनेर चाहिँ 10,000वटा चाहिँ यहाँ कोइन मिलेको थियो है त, $1 भनेर फ्रीमै चाहिँ $1 जति चाहिँ तपाईँलाई मिल्छ भनेको छ यहाँ हैन। अनि त्यसपछि यहाँ म ब्याकमा जान्छु र मैले अगाडि लगइन गर्दाखेरि अलिकति प्रब्लम भनेको थियो, अपडेट गर्न भनेको थियो, सो मैले फेरि गरेको थिएँ। सो यस्तै छ। अनि त्यसपछि तपाईँ यो आफ्नो यता यो छ, यसमा चाहिँ यहाँ धेरै मान्छेहरू लाइभमा छन् हैन। अब यहाँ लाइभमा बसेका छन्, जस्तै यो राम खड्का, यहाँ सबै यो नेपाली नै देखिन्छन् च्याट रुममा। र यहाँ अब म यो आफ्नो प्रोफाइलको आइकनमा जान्छु र यहाँ चाहिँ 0 फ्रेन्ड्स, 0 फलोइङ, 0 फ्रेन्ड्स भनेको छ। यहाँ my वालेटमा चाहिँ 10,000वटा चाहिँ यो कोइन्सहरू छ। अनि 50,000वटा यो कोइन्सहरू भयो भनेपछि हाम्रो चाहिँ $1 हुन्छ भनेको छ। अनि त्यसै गरी यो पोइन्ट्सहरू चाहिँ रिचार्ज गर्न पनि भनेको छ, यहाँ हामीले बाई पनि गर्नुपर्छ भनेको छ। त्यसै गरी यहाँ my वालेटको अप्सन देखाएको छ नि जुन, अब यो पोइन्ट्स 10,000 बराबर $1 देखाएको छ। मैले यसमा क्लिक गर्दाखेरि त्यसपछि यहाँ my met wallet भन्छ र त्यसपछि यहाँ तल $10 भएपछि चाहिँ हामीले विथड्र गर्न मिल्छ भनेको छ। अब हामी त्यसको लागि चाहिँ 100 मतलब 1 लाख जति चाहिँ यी कोइन्सहरू हुन पर्यो होइन, पोइन्ट्सहरू 10,000 भयो भने चाहिँ $1 हुन्छ भनेको छ। र यस्तै गर्दै यो my met वालेटमा क्लिक गर्छु र यो my met वालेटमा मैले क्लिक गर्दाखेरि अब तपाईँले यहाँ अब आफ्नो एकाउन्टमा चाहिँ पैसा ल्याउनका लागि चाहिँ कतिको छ भन्ने कुरा हो। अब जस्तै यहाँ ट्रान्सफर भनेको छ, अब हामीले यहाँ क्यास आउट गर्नका लागि जस्तै यो म वालेटको अप्सनमा जान्छु, यहाँ wallet account to be completed भनेको छ, यहाँ withdrawal account to be fill in अझै भर्न बाँकी छ भनेको छ। तर यहाँ के हुन्छ भनेपछि यो हाम्रो नेपालको एकाउन्टमा आउँदैन कि यो पैसा के छ भनेपछि यो मेट वालेटमा भनेको छ है त। यहाँ फोन नम्बर पनि छ, पेमेन्ट पासवर्ड यो सेट, अनि त्यसपछि यो भनेको छ। तर यहाँ चाहिँ यो मेट वालेट भनेको छ, तर यो चाहिँ हाम्रो नेपाली एकाउन्टमा आउँदै आउँदैन यो पैसा। यो ट्रान्सफर भनेको छ, यसबाट अब 6 डिजिट पेमेन्ट भनेको छ। यो ब्याक गर्दाखेरि यो जस्तै ब्यालेन्स मेरो छैन होइन, $0 देखाएको छ, यहाँ मेरो $1 त्यहाँ थियो तैपनि यहाँ $0 देखाएको छ। र मैले यहाँ विथड्रल गर्न खोज्दाखेरि यो विथड्रल गर्नका लागि त $10 हुन्छ भनेछ, तर यो मेट वालेट भनेको छ, यो आफ्नो नेपालको वालेट कुनै पनि कनेक्टेड छैन यसमा, ई सेवा खल्ती कुनै पनि छैन। सो त्यही भएर यो यसमा चाहिँ अब हामीले त्यसै टाइम वेस्ट गरेर यदि हामीले यो टास्क पुरा गऱ्यौँ भने पनि यहाँ हेर्न सक्नुहुन्छ। यहाँ जस्तै यहाँ my task भनेको छ, यहाँ यति धेरै टास्कहरू छन्, हामीले चाहिँ अन चाहिँ गर्न सक्छौँ। यी 5,000, 10,000, 20,000, 5,000, 5,000, 30,000 यस्तै गर्दा यहाँ धेरै पोइन्ट्सहरू मिल्ने चाहिँ धेरै कामहरू छन् होइन, टास्कहरू हामीले यी गरेर $10 पुर्यायौँ भने पनि हामीले आफ्नो वालेटमा ल्याउन सक्दैनौँ भनेपछि त यो कुनै अर्थ रहेन नि त। सो त्यतिकै टाइम वेस्ट हुन्छ होइन। अनि त्यसै गर्दै यहाँ अब अरू कुराहरू यहाँ धेरैको मेसेज चाहिँ आएको छ, यो फ्रेन्ड्स बन्नको लागि हो। अब यसमा चाहिँ केटीको लागि चाहिँ यो अनि यो धेरै डलर मिल्छ भनेको थिएँ, $5 जति मिल्छ अरे। अनि यो मेलको लागि चाहिँ यो भयो। अनि यस्तै छ यो काम कुरो। आफ्नो फ्रेन्डलाई यहाँ इन्भाइट गरेर पनि अन गर्न सक्नुहुन्छ भनेको छ। तर यसमा चाहिँ मलाई लाग्छ योमा जति टास्क पुरा गरे पनि यदि अन गरे पनि विथड्र हुँदैन भनेपछि केही काम छैन। सो तपाईँलाई के लाग्छ यो एपबारे कमेन्टमा लेख्न चाहिँ अवश्य पनि नभुल्नु होला। र बाँकी केही कुरा छ भनेपछि तपाईँ लेख्नु होला। अब यसबारे तपाईँले केही जान्नुभएको, बुझ्नुभएको अथवा विथड्र यस्तो उस्तो तपाईँले बुझ्नुभएको कुरा छ भने केही चाहिँ सेयर गर्न सक्नुहुन्छ कमेन्ट मार्फत। सो मलाई चाहिँ लाग्छ यो एप यस्तै हो होइन, अब विथड्रल हुँदैन भनेपछि त अरू केही काम नै छैन। सो तपाईँले के लाग्छ यसबारे चाहिँ भन्न चाहिँ नभुल्नु होला। र अरू केही एपबारे पनि मैले चाहिँ जानकारी दिएको थिएँ, हाला एप भन्ने, त्यो एप पनि सेम यस्तै यस्तै थियो अलिकति, त्यसमा चाहिँ विथड्रको अप्सन थियो नेपाली, तर यसमा छैन। सो यसमा चाहिँ काम नगर्दा हुन्छ जस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ त्यो चाहिँ कमेन्टमा नलेख्न नभुल्नु होला। बाँकी अर्को भिडियोमा डिस्कस गरौँला।